हो, हर्क साम्पाङलाई लोभ छ, तर सत्ताको होइन, हाम्रो देशको लोभ छ उसलाई। उसलाई डर छ, आफ्नो पोजिसनको डर होइन कि आफ्नो पोजिसन झर्ला भन्ने डर होइन, आफ्नो इज्जत जाला भन्ने डर होइन, हाम्रो देश गुमाइन्छ कि भन्ने डर छ, भ्रष्टाचारीले फेरि हात पार्ने हो कि भन्ने डर छ। जब कोही नबोलिसके पछाडि कसैले लिन्छु भन्ने यो अप्ठ्यारो समयमा कसैले लिन्छु भनेर नभनिसकेपछि उसले म गर्छु, यो जिम्मेवार म लिन्छु भनेर भनेको हो। तिमीहरूले हावामा नउडाउ उसलाई। ऊ सजिलो मान्छे हो, ऊ पारदर्शी मान्छे हो, त्यही भएर तिमीहरूलाई उडाउन सजिलो छ, तर त्यति नै गम्भीर छ हाम्रो देशप्रति ऊ पनि। कति आत्तिएको सत्तामा पुग्नलाई, कति लोभ गरेको कुर्सी ओगट्नलाई भनेर जुन तिमीहरूले कुरा गरिरहेको छु नि, त्यसको सट्टामा बरु कति साहसी तिमी, तिमी कति निस्वार्थ, तिमी कति पारदर्शी भन। थाहा छ त 6 महिनाको लागि मात्रै हो यो भनेर। सत्ताको लोभ लाग्ने हो भने त उसलाई यो यतिखेर बोल्दैन थियो होला नि त, बालेन जस्तो चुप लागेर बस्थ्यो होला। तिमीहरूले सत्ताको लोभकै कुरा गर्छौ भने हर्कमा भन्दा बालेनमा बढी छ क्या सत्ताको लोभ। यो कुरा क्लियर छ, हेर्दाखेरि नमिठो सुन्नेला होइन, हेर्दा हर्क साम्पाङ आत्तिएको लोभ आएको जस्तो देखिन्छ, तर बालेनलाई लोभ छ क्या। मलाई बालेनलाई नराम्रो भन्न खोजेको होइन, जब कि हर्क साम्पाङलाई आत्तिएको पोजिसनको लागि आत्तिएको भन्न खोजेको कुराहरू आउँदाखेरि चाहिँ मलाई चित्त बुझेन के। हर्क साम्पाङको भित्रको स्वच्छपन छ नि, त्यो स्वच्छपन बाहिर देखिँदैन, बाहिर तितै छ ऊ, तर साँच्चै नै हाम्रो देशलाई मनदेखि माया गर्ने भनेको हर्क साम्पाङ हो क्या। यसको मतलब अहिले हर्क साम्पाङ नै चाहियो, हर्क साम्पाङ नै चाहियो भन्ने पनि होइन, होइन। सुशीला कार्की नै भइदियोस्, उहाँ पनि के भन्ने प्रथम न्यायाधीश हुनुहुँदो रहेछ, राम्रै यस्तो कुराहरू सुन्दा राम्रै लाग्यो होइन, अहिलेलाई ठिकै छ। तर उहाँ सत्ताको लोभ गरेको कुरा आउँदा चाहिँ मैले यो कुरा गरेको होइन। हर्क साम्पाङलाई सत्ताको लोभ छैन क्या, देश बिग्रिन्छ भन्ने डर छ क्या। अब देशमा आन्दोलन अर्को चलिरहेछ, पिएम छान्ने, देश अर्कोले छुटाउन लागिसक्यो, अब सबै झगडा गरेर बसेको छ। सुशीला कार्कीलाई गर्दाखेरि आधी आधी जेन्जीहरूले मानेको विरोध गरिराखेको छ। बालेन शाह उठिदियो भने हुन्छ क्या, बालेन शाहले म गर्छु भनेर अगाडि सर्यो भने सबै खुसी हुन्छ क्या। हर्क साम्पाङ म गर्छु भन्दा उसलाई उडाइरहेछ, उसलाई दिएको छैन। अनि के गर्ने यो? अब तिमीहरू झगडा गरिराख अनि अर्कोले समातेर लग्छ हाम्रो देश, अनि खाउला यत्रोबाटमा।